हाम्रो जिन्दगी कुमालोको चक्र हो। हिजो तपाईँले जे गर्नुभएको थियो भोलि त्यो तपाईँलाई रिटर्न भएर आउँछ भने जस्तै आज भूपेन्द्रले आफ्नै आमाको हात खुट्टा भाँचिदिएका छन्। नमस्कार दर्शकवृन्द, तपाईँलाई भूपेन्द्रले आफ्नै आमाको हात खुट्टाहरू भाँच्दै गर्दाखेरि हजुरलाई के कस्तो लागिरहेको छ? कृपया कमेन्टमा आफ्नो राय राख्न नबिर्सिनुहोला। दर्शकवृन्द, मलाई त लागिरहेको छ, एकदम खुसी लागिरहेको छ, किनभने भूपेन्द्रले त्यस्तो माया गर्ने भुन्टीलाई छुटाउनको लागि आफ्नै आमाले धेरै षड्यन्त्र गरेको थिइन्। आखिर विभिन्न षड्यन्त्र गरेर दुःख त दिइन् दिइन्, तर पत्याउनै गाह्रो हुने यानि कि आफ्नै छोराको सन्तान मार्न समेत ती आमा कहिले पछि हटिनन्। भनिन्छ आमा भनेको भगवान हुन् कि जसले छोराछोरीको चाहना र अभिलाषा पुरा गर्छन्। तर बिचरा भूपेन्द्रको आमाले त आफ्नै छोराको खुसी देख्न सकिनन्। दर्शकवृन्द, तपाईँले भुन्टी भाग 222 त पक्कै हेरिसक्नुभयो होला। आज भने म त्यसैको छोटो रिभ्यू लिएर आइसकेको छु। दर्शकवृन्द, जब भूपेन्द्र भुन्टीलाई सम्झिँदै एकोहोरो भएर बसिरहेको थिए, त्यही बेला भूपेन्द्रको बहिनीले आएर दाई खाना खानुहोस्, तपाईँले धेरै समय भयो खाना नखाएको भनेर ल्याइदिन्। भूपेन्द्र सुरुमा रिसाए पनि उसले सम्झे कि यदि मैले खाना नै खाइनँ भने भुन्टीलाई खोज्नको लागि कसरी शक्ति मलाई आउँछ, त्यसैले मैले खाना खानुपर्छ भनेर ऊ खाना खानलाई उठे र खाना मुखमा पुर्याउन खोज्दै गर्दाखेरि ढोकामा उनकी आमा आइन्। उनकी आमा भूपेन्द्रसँग माफी माग्न आएकी हुन्छन्, तर भूपेन्द्रलाई त्यो बेला ठुलो रिस उठेको हुन्छ र ढोकामा आमालाई देख्दै गर्दाखेरि भूपेन्द्रले आफ्नो आवेगलाई नियन्त्रण गर्न सक्दैनन् र त्यो तातो खानाले आमाको मुखमा डङ्ग हानिदिन्छन् र आमा आत्तिन लाग्छिन्, कराउँछिन् र त्यही बेला भूपेन्द्रको बहिनी आएर आमालाई लिएर जान्छिन् अनि भन्छिन् कि दाई यो के गर्नुभएको, आमाले त तपाईँलाई माफी माग्न आउनुभएको थियो, तर तपाईँले यो के गरेको भन्छिन्। र दाई रिसाउँदै भन्छन्, यी राक्षसनी आमालाई मेरो अगाडि नराख भनेको होइन, पहिले नै लग भनेको, आखिर तिमीहरू किन मान्दैनौ भन्छन् र तिनीहरू त्यहाँबाट जान्छन्। दर्शकवृन्द, अनि भूपेन्द्र भुन्टीलाई खोज्नको लागि गाउँ जान तयार पर्छन्। त्यही बेला बहिनी आएर भन्छन् कि दाई आमाको उपचार गराउनुपर्छ, जे भए पनि हजुरलाई जन्म दिनुभयो भनेर भन्छन्। र भूपेन्द्र आमाको नजिक गएर विभिन्न भावुक कुराहरू गर्छन्, भन्छन् कि आमा जे भए पनि तिमीले मलाई जन्म दियो, तिमीले मलाई हुर्कायो, तिमीले मलाई कर्म दियो, अहिले आएर तिमीले मेरै छोरी मार्यो, यही होइन त मेरो छोरीलाई मार्ने हात, यही होइन त मेरो सन्तानलाई मार्ने हात भनेर धेरै रिसाउँछन् र अमर लिएर आएर आमाको हात भाँचिदिन्छन्। हो दर्शकवृन्द, भूपेन्द्रले आखिर आज जे गरेका छन् त्यो त्यही आमाको हिजोको कामको नतिजा हो। आखिर आमाले सन्तानको लागि आफ्नै छोराको उन्नति प्रगति देख्न नसकेर त्यस्तो गरेको कारणले गर्दा आज यो पाइरहेकी छिन्। र दर्शकवृन्द, तपाईँहरू पनि चाहनुहुन्छ कि भूपेन्द्र र भुन्टीको छिटै भेट होस्, तिनीहरूलाई हामीले मिलेको अर्को भागमा देख्न पाइयोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।